नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी मुलुक सङ्घीय संरचनामा गइसके पछाडि मुलुकबाट सबै खालका राजनीतिक क्रान्तिहरू, राजनीतिक परिवर्तनहरू अब पुरा भए, अब समृद्धि, विकास र स्थायित्वको यात्रामा मुलुक अग्रसर भयो भन्दै गर्दा अघिल्तिर देखिएका चुनौती, किनकि हामीले सङ्घीयता कार्यान्वयनको एक वर्ष अनुभव गरिसकेका छौँ। मुलुकमा तीन तहको सरकार बनिसकेको छ, केन्द्रमा शक्तिशाली सरकारले काम गरिराखेको छ, तर पनि विकास समृद्धिका सन्दर्भमा थुप्रै चुनौतीहरू देखिएका छन्। व्यवस्थापनमा कता कता सरकारहरू अल्मलिए जस्तो देखिएको छ, तल्लो तहदेखि माथिल्लो तहसम्म। र यो सँगसँगै राष्ट्रिय योजना आयोगले अहिले दीर्घकालीन सोच सहितको 15औं राष्ट्रिय योजनाहरू तर्जुमा गरिराखेको छ, छलफल चलाइराखेको छ। यो परिस्थितिमा मुलुक समृद्धि, स्थायित्व, विकासका सन्दर्भमा, पूर्वाधार विकासका सन्दर्भमा कुन बाटोमा जानुपर्छ, अबको विकासको मोडेल के हुनुपर्छ? राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अहिले सरकार भनौँ राज्य समग्रमा दीर्घकालीन विकास लक्ष्यको अवधारणासहित अगाडि बढेको छ। सरकारले पनि त्यही भनिराखेको छ, आम नागरिकले देखेको सपना पनि त्यही हो र राष्ट्रिय योजना आयोगले त्यही अनुसारको तयारी पनि गरिराखेको छ। योजना आयोगभित्रै बसेर लामो समय काम गरेको अनुभव यहाँसँग छ। तर म यो सन्दर्भमा जानुभन्दा पहिला हामीले किन विकास गर्न सकेनौँ भन्ने एउटा जनताको, सामान्य जनताले गर्ने प्रश्न के, हामीले काम किन गर्न सकेनौँ, पूर्वाधार किन विकास गर्न सकेनौँ आजका दिनसम्म?
मलाई कस्तो लाग्छ भने हामी अहिलेसम्मको परिस्थितिलाई एउटा छुट भनौँ अथवा हामीले एउटा नजानिदो हिसाबले हामीले गर्ने गरेको विश्लेषण बिना तथ्याङ्क डाटाको आधारमा पनि राजनीतिक अस्थिरता रह्यो, त्यसले गर्दा हामीले विकास गर्न सकेनौँ। 6 महिना 9 महिनामा सरकार परिवर्तन भए, त्यसले गर्दा स्थायित्व सरकार भएन। र अर्को कुरो स्थानीय तहको निर्वाचन 2054मा गऱ्यौँ र 2059मा उहाँहरूको पदावधि सकियो, त्यसपछि हामीले एउटा नेतृत्वविहीन भयो भन्ने कुराहरू र एउटा 2052 सालपछिको जनयुद्ध जसरी सुरु भयो त्यसको अवतरणको लागि 2062-63 पर्खन पर्यो।
नेतृत्वविहीन भयो,
त्यति मात्रै होइन, संविधान सभा पहिलो घोषणा भएर पनि त्यसले संविधान बनाउन सकेन र दोस्रो पर्खन पर्यो। भनेपछि 70-72 सालसम्मको परिस्थितिलाई हेर्ने हो भने एउटा छुटको परिस्थितिहरू राजनीतिक अस्थिरतालाई दिन सकिन्छ भन्ने मलाई लाग्छ।
त्यो राजनीतिक हिसाबमा भयो, योजनाविदहरूको हिसाबमा चाहिँ
होइन, त्यसो नि योजनाविदको हिसाबहरू पनि त तपाईँले के बुझ्नु पर्यो, हामीले के बुझ्नु पर्यो भने देश चलाउने कसले हो भनेर बुझ्दाखेरि कहिले कहिले हामी यो चाहिँ टेक्नोक्राट र पोलिटिसियनहरूको बिचमा ठुलो मैले ग्याप देखिरहेको छु। हामीले के बुझ्नु पर्यो भने बहुदलीय व्यवस्थाको सुन्दरता भनेको, डेमोक्रेसीको प्रजातन्त्रको सुन्दरता भनेको जनताले मान्य सभासदहरू चुन्नुहुन्छ अथवा जनताले पार्टी बनाउनुहुन्छ। त्यो सभासदहरू जो पार्टीबाट चुनिएका हुन्छन् उनीहरूले सरकार चलाउँछन् र टेक्नोक्राटहरूको काम मैले फेरि यहाँ जोडेँ, योजनाविदहरूको काम र देशको विभिन्न अङ्गहरूको काम के हो भने त्यो पोलिटिकल पार्टी र नेता जसले सरकार बनाइरहेछ उसलाई सघाउने र मार्गनिर्देश गर्ने। आफ्नो विषयगत विज्ञताको हिसाबले चाहिँ मैले मार्गनिर्देश भने, तर यो ठुलो शब्द भयो होला, सबैलाई नपच्न सक्छ सहजीकरण।
कामको लागि चाहिँ सहजीकरणै भयो,
र किनभने योजना आयोग के कुरो तपाईँले गर्नुहुन्छ भने भियतनाममा योजना आयोग होइन, युएसएसआरमा योजना आयोग र अझ लिबरल इकोनोमीमा आस्था राख्नेहरू, नवउदारवादको हिसाबले अर्थतन्त्रलाई लैजानेहरूलाई समावेशी विकासै चाहिएको छैन, त्यसले गर्दा योजना आयोगै नचाहिएको हुनसक्छ। त्यसो भएर योजना आयोग जसले जे भने पनि सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा योजना आयोग हुन्छ, सम्माननीय प्रधानमन्त्री स्वयं त्यसको अध्यक्ष हुनुहुन्छ र त्यसमा चाहिँ माननीय उपाध्यक्ष र टिम हुन्छ। भनेपछि के बुझ्नु पर्यो भने पोलिटिक्सलाई विकाससँग जोड्ने कडीको रूपमा अथवा पोलिटिक्स जुन एउटा आस्थाको हिसाबले समाजवादी अर्थतन्त्र निर्माण गर्ने गरी संविधानमा त अहिले आयो, तर हामीले के बुझ्नु पर्यो भने देशको पोलिटिक्सलाई विकासले सहजीकरण गर्ने कुरोमा चाहिँ कसको रोल हुन्छ भने योजनाविद र विज्ञहरूको हुन्छ भन्ने बुझ्नु पर्यो। त्यसर्थ हामीले कहिले कहिले के विचार गरिरहेको हुन्छौँ भने राजनीति र योजना आयोग फरक, राजनीति र विकास निर्माण फरक भन्ने सोच्यौँ भने मेरो विचारमा हामी कहीँ पुगिँदैन। त्यसर्थ मैले यहाँनिर जोड्न किन चाहेँ भने एउटा विशेष परिस्थिति रह्यो, अस्थिरताको परिस्थिति रह्यो र त्यसले गर्दा विकासको जुन एउटा छलाङ मार्ने गरी तपाईँको चाहिँ भियतनाममा विकास भइरहेको स्थिति थियो होइन, चाइनामा विकास भएको स्थिति छ, मलेसियामा छ, यहीँ भारतमा छ भने हामीले गर्न सकेनौँ। तर जब संविधान सभाबाट संविधान घोषणा भएको छ, यसले एउटा चाहिँ ठुलो सम्भावना चाहिँ हामीलाई चाहिँ उजागर गरेको छ, र अब मैले भन्ने गरेको छु योजनाविदहरू होइन, विषयगत विज्ञ साथीहरू र हाम्रो लागि यो चुनौती हो।
राजनीतिक रूपमा सम्भावना उजागर भयो।
किनभने पोलिटिसियनहरूले चाहिँ उहाँहरूले चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गरेर उहाँले आफ्नो चाहिँ एउटा अध्याय पुरा गर्नुभयो।
त्यो अध्याय पुरा गर्नुभयो,
अब विज्ञ र योजनाविदहरूले साँच्चै हामीले यसलाई उहाँहरूले सोचेको जस्तो हिसाबले हामीले मार्गनिर्देश गर्न सक्दैनौँ, हामीले त्यसलाई चाहिँ घिसारेर लिएर जान सक्दैनौँ।
टेक्नोक्राटहरूको योजना भूमिका खोज्यो राज्यले,
मलाई लाग्छ यो विज्ञहरूको लागि, म लगायत सम्पूर्ण साथीहरूको लागि चुनौती हो।
त्यसकारण हामीले आजसम्म गर्न सकेनौँ, विकास गर्न सकेनौँ, समस्या त्यहाँनिर रह्यो।
पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्न सकेनौँ।
अब
अबको चाहिँ चुनौती के हो भने विषयगत विज्ञहरूलाई, जस्तो मैले तपाईँलाई भने शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि फेरि यहीँ जोडेँ, हामीले चाहिँ 2028 सालको नयाँ शिक्षा योजना लायौँ होइन। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अहिले 74-72 साल आयो, 74-75 साल आइपुग्दाखेरि आज पनि प्राविधिक शिक्षा सिपमूलक शिक्षासँग पढ्ने मान्छे 10% पनि छैन। भनेपछि त्यो एउटा माइन्ड सेटअप के छ शिक्षा मन्त्रालय र शिक्षाविदहरूसँग, नेपालको विद्वान मित्रहरूसँग भने
सर्टिफिकेट मात्रै सिप होइन,
शिक्षा भनेको सैद्धान्तिक हिसाबले पढेर युनिभर्सिटीको डिग्री, मास्टर, पिएचडी ल्याएपछि सबै हुन्छ भन्नुभएको छ। भनेपछि त्यो चिजकोमा चाहिँ शिक्षाविदहरूले माइन्ड सेटअपलाई चेन्ज गराउन सक्ने गरी हामी जान्छौँ जाँदैनौँ? अब शिक्षाविदहरूको पनि चुनौती छ सबै सेक्टरमा।
सबै सेक्टरको चुनौती रह्यो। अब
त्यस्तै अब अर्को मैले भने दुईवटा तिनवटा उदाहरण दिन्छु। क्लाइमेट चेन्ज भनौँ न, जलवायु परिवर्तन भयो भयो भनेका छौँ, पोलिटिसियन्सले पनि भयो भयो भन्नुभएको छ, तर उहाँलाई विज्ञानमा आधारित विश्लेषण त थाहा छैन नि। 3 देखि 5% जिडिपी ग्रोथ रेटमा पोलिटिकल के अरे क्लाइमेट चेन्जको कारणले ह्रास हुने सम्भावना छ 30 देखि 50 वर्षसम्मको, चाहे त्यो इसिमड भन्नुहोस्, चाहे चाहिँ अब अहिले वातावरण मन्त्रालयले गरेको विश्लेषणले देखाइरहेछ। भनेपछि हामी 3 देखि 5%सम्मको जिडिपीको ग्रोथ रेट माइनस हुने कुरो कसले गर्दो रहेछ त भन्दाखेरि क्लाइमेट चेन्जले गर्दो रहेछ। भन्नुको मतलब आज भएको खोलामा पानी स्नो मेल्टिङ भइसकेपछि भोलि 50 वर्षपछि हुँदैन भनेपछि त्यो खोलाको बिजुली निकाल्न सकिन्छ? भनेपछि अब विज्ञ जो क्लाइमेट चेन्जको विज्ञ साथीहरू हुनुहुन्छ, भौतिक पूर्वाधारमा काम गर्नुहुन्छ, उहाँहरूले त्यसलाई जोड्न पर्यो। कनेक्टिभिटीको कुरा गरौँ, रोडको कनेक्टिभिटीको कुरा गरौँ, तपाईँको चाहिँ हामीले उत्तर दक्षिण कोरिडोर जोड्ने रोडहरू छन्, चीन र भारतसँग जोड्ने कोरिडोरको चाहिँ कनेक्टिभिटीको कुरामा नेपालबाट हामीले लिएर जाने कि नजाने भन्ने कुरोमा त विज्ञ साथीहरूसँग त ठुलो चुनौती छ नि त। त्यसो भएर मैले यहाँनिर समग्र रूपमा के भन्यो भने हामी दर्जनौँ विषयमा कुरा गर्न सक्छौँ। पोलिटिकल स्ट्याबिलिटीको एउटा सन्दर्भले चाहिँ एउटा सम्भावना हामीलाई दियो, तर विषय विज्ञ र प्लानरहरूको लागि चाहिँ चुनौती छ। हामी साँच्चै सोल्युसन पल्साउन सक्दैनौँ।
अब यो जस्तो तपाईँले भनिराखेका कुरा हिजोका दिनमा 2007 साल यता हामीले राजनीतिक परिवर्तनका थुप्रै सपनाहरू बुन्यौँ, थुप्रै क्रान्तिहरू गऱ्यौँ, शासकहरूले काम गर्न दिएनन्, दरबारले काम गर्न दिएन अथवा देशी विदेशी शक्तिले काम गर्न दिएनन्। यो चाहिँ 72 सालको संविधान जारी भइसकेपछि यो अध्याय सकियो। यो बिचमा हामीले राजनीतिलाई विकाससँग जोड्यौँ, विकासलाई राजनीतिसँग जोड्यौँ, प्रशासनलाई राजनीतिसँग जोड्यौँ, राजनीतिलाई प्रशासनसँग लगेर जोड्यौँ। तर हामीले कहिल्यै पनि विकासलाई जनशक्तिसँग लगेर जोडेनौँ, विकासलाई शिक्षालाई आवश्यकतासँग लगेर जोडेनौँ। अब यसको लागि हामीले योजना बनाउने कि नबनाउने?
अब
अब यहाँ जस्तो यहाँले कुरा गर्दै गर्दा हामीले ह्युमन रिसोर्सको कुरा किन गर्दैनौँ कहिले पनि?
एकदम एकदम तपाईँले कस्तो राम्रो कुरा उठाउनुभयो। जस्तो अब हामीमा के रह्यो भने दीर्घकालीन सोचका साथ मुलुक विकासको हिसाबले जाने क्रममा मेरो अनुभवमा के छ भने एउटा स्थायित्व नभएको कारणले केही हदमा यसलाई प्रभाव पार्यो, स्थायित्व नभएको कारणले। तर अब चाहिँ के हो भने तपाईँले जुन विश्लेषण गरिरहेका कुराहरू छन् त्यसबाहेक धेरै विविध विषयहरू, जस्तो अब उदाहरण लागि उत्पादनसँग युवा जनशक्तिलाई जोड्ने कि नजोड्ने उत्पादनसँग, किनभने आज प्रत्येक पार्टीमा, मैले नेकपा भनौँ, नेपाल कम्युनिस्ट पार्टीसँग आज 5-7 लाख कार्यकर्ताहरू हुनुहुन्छ। हिजोको नेकपा एमालेसँग 4 लाख थियो, अहिलेको 3 लाख माओवादीसँग थियो भने 7 लाख त कार्यकर्ता भयो नि। तरुण दल र नेपाली काङ्ग्रेससँग काम गरेको साथीहरू 5 लाख हुनु होला। उदाहरणलाई 12-15 लाख युवा जनशक्तिहरूलाई हामीले उत्पादनसँग जोड्ने गरी रणनीतिक रूपमा काम गर्न सकेनौँ भने फेरि पनि के भने उत्पादन त हुने भएन। भनेपछि हामीमा अहिले मलाई के लाग्छ तपाईँले भनिरहँदाखेरि भने बिजनेस एज युजुअल गर्ने भन्दा पनि, यथास्थितिवादको चिन्तन भन्दा पनि अब राष्ट्रिय पुँजी निर्माण गर्ने गरी अब अलि छलाङ मार्ने खालका नयाँ थ्योरी अफ चेन्ज भनौँ न, परिवर्तनका सिद्धान्तहरू हामीले अङ्गीकार गरेर सबै तहले, पोलिटिकल पार्टीको नेताहरूले पनि, ब्युरोक्राटहरूले पनि, तपाईँको चाहिँ प्रोफेसनलहरूले पनि, योजनाविदहरूले पनि र तपाईँको चाहिँ विभिन्न तहमा हामीले चाहिँ हिजोको लर्निङलाई सिकाइको रूपमा हेरेर कमी कमजोरीलाई सुधार्ने दृढताको साथ अगाडि गएनौँ भने त हिजोको जस्तै गर्न थाल्यौँ भने त फेरि
वर्षको 5 लाख युवा त हामी पठाइहाल्छौँ।
परिवर्तन त हुनेवालै छैन, सकारात्मक परिवर्तन त हामीले आशै गर्न सक्दैनौँ। जस्तो उदाहरण लागि एक दुईवटा कुरा तपाईँलाई भनौँ, मेलाम्चीको तपाईँ हामीले भोगिरहेकै छौँ कति वर्ष भयो, 700-800 मेगावाट बिजुली 100 वर्षमा निकालेको कुरो त स्वीकार्नु पर्यो नि त हामीले।
हाम्रो अहिलेसम्मको क्षमता भनेको 800 मेगावाट 100 वर्षमा निकाल्ने क्षमता हो। अब हामी कसरी निकाल्छौँ 3000, 5000, 10,000 मेगावाट भने त्यो निकाल्नुको लागि त नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ होराइजन, पार्टीको आन्तरिक टिमलाई पनि चाहिँ अझ कसरी हुन्छ उसलाई सशक्त बनाउनु पर्यो।
20,000 25,000 भनिराख
पार्टीले, सरकार चलाउने दलहरूले पनि त्यसलाई चाहिँ आफ्ना भएका विज्ञहरूलाई बढी उपयोग गर्नु पर्यो र राष्ट्र समग्र अगाडि लैजाने क्रममा त विज्ञ साथीहरूले पक्ष र विपक्षभन्दा माथि उठेर संविधान त छँदैछ नि हाम्रो गाइडिङ डकुमेन्ट त, संविधानलाई अझ तपाईँलाई यहाँ जोडौँ, के अरे हामीसँग साझा सूचीमा 15-16वटा अधिकार छन्, 22वटा एकल अधिकार छन्।
अधिकारहरू,
अधिकार भनेको दिएको मान्य सभासदहरूलाई पनि हामीले के जानकारी दिनु पर्यो, हामीले छलफल गर्नु पर्यो भनेको अधिकारहरू भनेको विकाससँग जोड्ने हो भनेर त मोडेल पस्किनु पर्यो नि त। अब जस्तो एफएम रेडियो अधिकार होला उदाहरण लागि,
तर अधिकार भनेको म सिंहदरबार बन्नको लागि हो, म सिंहदरबार जस्तै ठाँट देखाउनको लागि हो भन्ने खालको मानसिकता गयो नि त। फेरि
त्यो भयो भने त फेरि हामी त विकास हुँदैन, गमरेङ खान्छौँ नि त, फेरि हामी खतम हुन्छौँ नि त। किन भन्नु होला भने विकास भनेको साझा अधिकार मैले भने 14-15वटा जुन स्थानीय तह प्रदेश र केन्द्रलाई बाँडफाँड गर्नुपर्ने साझा अधिकार, 22वटा एकल अधिकार संविधानले जुन प्रदत्त गरेका छ, त्यहाँ चाहिँ हामीले त्योलाई विकाससँग जोड्ने हिजोको सोचभन्दा त आज नयाँ सोचका साथ अधिकार छ, यसलाई विकाससँग जोड्नुहोस्। एफएम रेडियो भनौँ न, एफएम रेडियो बजिरहँदाखेरि विकासमा मोटिभेट हुने गाना गीत अथवा चाहिँ कार्यक्रम, सन्दर्भ सामग्रीहरू अथवा सूचनाहरू अथवा तथ्याङ्कहरू दिन सक्ने गरी एफएम चलाउने साथीहरूलाई हामीले मोटिभेट गर्नु पर्यो नि।
सन्दर्भ सामग्रीहरू
मैले एउटा मात्रै उदाहरण भने private sector, public sector, सहकारी, हाम्रो तीन खम्बे अर्थनीति भयो। मान्छे उपभोक्ता समिति र सहकारीहरूलाई सँगसँगै कसरी लिएर जान सकिन्छ भन्ने मोडेल त हामीले नयाँ पस्कनु पर्यो नि त। भनेपछि हामी हिजोको जस्तै फेरि सहकारी देखेपछि कसैले चाहिँ सहकारीका भन्यो भन्ने अब गैर सरकारी संस्थाहरूलाई आफ्नै नियमन गर्न सक्ने गरी जहाँ गएर उसलाई चाहिँ एउटा सहजीकरणको रूपमा उसको भूमिका दिने कि उसलाई चाहिँ फेरि ह्यारेसमेन्ट गर्ने भन्ने कुरो त सोच्नु पर्यो नि।
लुट्नको लागि बोर्ड झुन्डे आयो भन्ने खालको मानसिकता
प्राइभेट सेक्टर अहिले भनौँ, तपाईँले भनौँ, हिजो बोर्डिङ स्कुल चलाएका साथीहरू हुनुहुन्छ, 10+ चलाएको साथीहरू हुनुहुन्छ, सबै प्राइभेट सेक्टरले काम गरिरहनु भएको छ। त हिजो राज्यलाई ट्याक्स तिरेर राज्यको एउटा फ्रेमवर्कभित्र बनेका संस्थाहरू हुन्, उनीहरूलाई अब अहिलेको बदलिँदो परिस्थितिमा कसरी राज्यले अधिकतम उपयोग गर्ने भन्ने रणनीति राज्यले बनाउनु पर्यो नि त। विकास भनेको पब्लिक सेक्टरले मात्रै गरेर, सरकारी तौरबाट मात्रै गरेर विकास हुँदैन, किनभने 14-15 खरब बजेट नै हो राष्ट्रिय बजेट त। तर त्यो बाहेक प्राइभेट सेक्टरको इन्फर्मल सेक्टरका बजेटहरूलाई पनि हामीले फर्मल सेक्टरमा ल्याउने गरी आँट गर्नु पर्यो नि त। त्यो भएर मैले यहाँ समग्र रूपमा तपाईँलाई के निवेदन गर्छु भने विकासको कुरा गरिरहँदाखेरि हिजोको लर्निङहरू सिकाइहरूलाई मात्रै लिन सकिन्छ, सिकाइहरूलाई एकदम सकारात्मक साथ लिन पनि पर्यो, किन राम्रा कुरा त सिक्नु पनि पर्यो। र अब बिजनेस एज युजुअल यथास्थितिको चिन्तनभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा तीन तहको सरकार छन्, तीन तहको सरकार छन् भन्ने सोचका साथ अब केन्द्रीय सरकारले त अझ प्रदेश सरकार र स्थानीय तहको सरकारलाई क्षमता अभिवृद्धि गरिदिएर उनीहरूले गर्न सक्ने काम सबै छोडिदिनु पर्यो तल कि संविधानले पनि छोडिएको छ।
अलिक उदार हुनु पर्यो है सरकार। संविधानले चाहिँ छोड्यो, सिंहदरबारले छोडेन।
त्यो चाहिँ सोचाइमा परिवर्तन आउनु पर्यो होइन।
अहिलेसम्म एक वर्षको अनुभवले त त्यही भन्छ नि होइन।
अब यो चाहिँ मैले यसरी तपाईँले जुन भन्नुभएको छ छोड्यो छोडेन भन्दाखेरि उहाँहरू पनि एउटा प्रक्रियामा हुनुहुन्छ होला भनेर मैले आशा गर्छु। तर मैले एउटा कुरा के
कानुन बनेको छैन, केही केही हदसम्म लाभ दिन सकिएला, ल शङ्काको लाभ।
लाभ भन्दा पनि यसो छ, यसलाई तपाईँले भने चाहिँ गरेर चाहिँ म सहमत छैन, तर मैले के भन्न चाहिरहेको छु भने केन्द्रीकृत सोचको साथ विकास भनेको मैले मात्रै गर्ने हो भन्ने सोचको साथ केन्द्रीय सरकारले आउने होइन कि आफ्नो संविधानत व्यवस्था भएको अधिकारलाई प्रयोग गरेर ठुला र मेगा प्रोजेक्ट, फेरि मैले भने ठुला र मेगा प्रोजेक्ट, भौतिक पूर्वाधारमै कुरा गरौँ न, दुईटा चारवटा के अरे प्रदेश सरकारलाई असर पार्ने खालका जोड्ने सडकहरू होइन, अब ठुला र मेगा प्रोजेक्ट 500 1000 मेगावाटका बिजुलीहरू आफूले बनाएर तपाईँको चाहिँ प्रदेश सरकारलाई 8-10 वटा नगरपालिका जोड्ने योजनाहरू त छोडिदियो भयो नि, छोड्नु पर्यो नि। त्यस्तै गरेर नगरपालिकाले गर्नुपर्ने काम प्रदेश सरकारले गरिरहेछ भने सानातिना फर्निचरको कुरा, स्कुलको कुरा, तलब भत्ता बाँड्ने कुरा, स्कुलको टिचरलाई क्षमता अभिवृद्धि गर्ने कुरा, महिला जनजागरणका कामका कुरा, वैकल्पिक ऊर्जाबाट सानो सोलर प्यानल बन्ने कुरा सबै स्थानीय तहमा छोड्ने गरी अगाडि बढ्नु पर्यो नि, अवसर दिनु पर्यो, उहाँहरूलाई क्षमता अभिवृद्धि गरिदिनु पर्यो, ट्रेनिङ इन्स्टिट्युट चलाउनु पर्यो।
क्षमता हेर्नु पर्यो नि, अवसर दिनु पर्यो।
अब ट्रेनिङ इन्स्टिट्युट चलाएर क्षमता अभिवृद्धि गरिदिएर प्रदेश सरकार स्थानीय तहको सरकारलाई केन्द्रीय सरकारले फेरि एउटा चाहिँ छोड्नलाई कन्जुसाइ गर्नु भएन। र अर्को हामीसँग माइन्ड सेटअप के छ भन्नु होला भने एउटा मैले सबभन्दा डरलाग्दो माइन्ड सेटअप के देखिरहेको छु भने कोही व्यक्ति काठमाडौँमा आउने बित्तिकै विद्वान भइहाल्ने, प्रदेशमा भएपछि उसको त घटुवा त होइन नि त।
प्रदेशमा खाएपछि भइसक्यो।
र कोही व्यक्ति सिंहदरबारमा मन्त्री हुने बित्तिकै सबै जानिहाल्ने, अनि कोही व्यक्तिले चाहिँ तल प्रदेशमा काम गरिरहेछ अथवा उसले चाहिँ सांसद मात्रै छ भने जाने होइन भन्नु भएन नि त।
प्रदेश।
यो चाहिँ हामीले एक्लै अर्कोलाई रेस्पेक्ट गर्ने कल्चर हुन्छ नि, अरूले पनि जानेका छन्, मैले मात्रै जाने होइन, अरूबाट पनि मैले लिनुपर्छ र अनि सबैसँग लिएपछि म समृद्ध हुन्छु, म चाहिँ अलि चाहिँ बुद्धिमान बन्छु, विषयगत विज्ञहरू अरूले जानेका छन् मैले जानेको छैन भन्ने कुरो त अझ जिम्मेवारी तहमा बस्ने मान्छेमा धेरै आउनु पर्यो कि, त्यसले गर्दाखेरि मुलुक अगाडि जाने हो।
अब यहाँनिर जस्तो यहाँले यसो भन्दै गर्दाखेरि राष्ट्रिय योजना आयोगमा बसेर काम गरेको अनुभव पनि छ, सँगसँगै यो दीर्घकालीन 15 योजनाको एउटा मस्यौदा अवधारणा यहाँले लिएर आइराख्नु भएको छ। यो सरसर्ती हेर्दाखेरि कुन बाटोमा गइराखेको छ राष्ट्रिय योजना आयोग भनेर केही चित्र पाउनुहुन्छ यहाँले? यहाँले भने जस्तै बाटो अपनाउन खोजिराखेका हौँ हामी, अथवा मुलुक सङ्घीय संरचनामा जानुभन्दा अगाडि हामीले जे जस्तो योजनाहरू बुनेका थियौँ अथवा राजनीतिक सङ्क्रमण रहँदै गर्दा हामीले जे जस्ता योजनाहरू बनायौँ, तुहायौँ, फाल्यौँ, कार्यान्वयन गर्न सकेनौँ, त्यही मोडलमा हामी गइराखेका छौँ। यसले के भन्छ?
अब मैले यसमा यो चित्र हो, यो राष्ट्रिय योजना आयोगले चाहिँ अस्ति ठुलो एउटा छलफलको कार्यक्रम पनि राख्नु भएको थियो।
एउटा चित्र त हो यो।
त्यसमा पूर्व उपाध्यक्ष लगायत मान्य सभासदजीहरू, मन्त्रीज्यूहरू धेरैजना र विषयगत विज्ञहरू, सेक्टरका विद्वान मित्रहरू हुनुहुन्थ्यो र म पनि त्यसमा इन्भाइटेड थिएँ। त्यही भएर मैले यो डकुमेन्ट बाई the way तपाईँले छलफल गर्ने भने भएर मैले लिएर आएको मात्रै हो। यो ल्याउनु चाहिँ योजना आयोगले नै बाहिर लिएर आएको डकुमेन्ट हो। यसमा मैले यो दुईवटा कुराहरू के देखिरहेको छु भने अहिलेको परिस्थितिमा योजना आयोगले यो चुनौतीलाई सामना गर्ने गरी उहाँहरूले केही प्रयत्न र प्रयास चाहिँ गरिरहनु भएको छ, तर यो मात्रै काफी छ भन्ने मलाई लाग्दैन। यसमा के छ भने उहाँहरूले यति राम्रो कि 5 वर्ष योजना ल्याउने गरी गर्नुभयो। धेरै वर्ष अगाडिदेखि 3 वर्ष योजनादेखि हामीसँग थिएनन्, 5 वर्ष योजना उहाँहरूले ल्याउनु भएको छ। यो सरकारको लागि 5 वर्ष चलाउने एउटा चाहिँ स्थायी सरकारको म्यान्डेट पनि छ।
स्थायी सरकार सँगसँगै आएको स्थायी योजना भयो,
यो चाहिँ एकदम राम्रो पक्ष भयो। र यसमा चाहिँ विशेष गरी प्रदेश सरकार र स्थानीय तहको सरकारको क्षमता अभिवृद्धि गर्ने कुरोमा अलिकति हामी जबरजस्त रूपमा यो योजनाले चाहिँ गाइडलाइन गरेर जानुपर्छ भन्ने पनि छ। र त्यसमा अहिले धेरै सुझावहरू नै आइरहेछन् र त्यसमा अझ मेगा र ठुला प्रोजेक्ट उहाँले राष्ट्रिय परियोजनाहरूको रूपमा कुरा गर्दाखेरि भौतिक पूर्वाधारलाई बढी फोकस गरेर राष्ट्रिय योजनाहरूलाई होइन अब चाहिँ के अरे प्रायोरिटीको योजनाहरूलाई राखिरहनु भएको छ र त्यसमा केही सुझावहरू आइरहेछन्। जस्तो उदाहरण लागि सफ्टवेयरका कामहरू, महिलाको सशक्तिकरणका कुराहरू र त्यसपछि गएर चाहिँ राष्ट्रिय प्राथमिकताको आयोजनामा महिलाका सशक्तिका कुराहरू, त्यसपछि गएर क्षमता अभिवृद्धि गरिदिने कुरा। मैले भने नि प्रदेश सरकार, केन्द्रीय सरकार र इभन अब स्थानीय तहको सरकारलाई पनि क्षमता चाहियो।
स्थानीय सरकार
हिजो पञ्चायत प्रशिक्षण प्रतिष्ठान बनाएर राजा महेन्द्रले 17 सालमा चलाउनु भएको थियो भने आज 74 सालमा आइपुग्दाखेरि हामीले चाहिँ हाम्रो प्रशिक्षण प्रतिष्ठान बनाएर, सङ्घीयताको प्रशिक्षण प्रतिष्ठान बनाएर सबैलाई क्षमता अभिवृद्धि गर्नु पर्यो, सिक्नु पर्यो। मैले नजानेको विषय छ भने मैले पनि सिक्नु पर्यो। त्यो लेभलमा चाहिँ उहाँहरूले त्यसलाई पनि एउटा राष्ट्रिय प्राथमिकताको आयोजनाहरू बनाएर जानुहोस् भन्ने सुझाव आएको छ। त्यसबाहेक अझ तपाईँलाई यहाँ जोड्न चाहेँ, हामीले 70% प्राविधिक शिक्षामा, जीविकोपार्जन शिक्षामा जनतालाई मूलधारमा लाने भनेका छौँ।
सिपमूलक शिक्षामा
सिपमूलक शिक्षामा, उत्पादनसँग जोडिने शिक्षामा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानमा लैजाने भनेका छौँ। र अहिले पनि 10% मान्छेले चाहिँ मुस्किलले एसएलसी पास गरेका केटाकेटीले त्यो विषय पढ्छन्, किनभने पढ्ने ठाउँै छैन।
आकर्षण पनि छैन है, बुझाउन सकिराखेका छैन राज्यले।
किन आकर्षण किन छैन भन्नुहोला भने हामीले त्यो विषय पढ्ने चाहिँ कम नम्बर ल्याएका भन्ने चिजको माइन्ड सेटअपमा छ कि त्यो त जान्छन् भने चाहिँ।
नसकेकाहरू त्यता जान्छन्।
तर एउटा के बुझ्नु पर्यो सरकारले भने सिएमए अनमी फेरि जोडेँ र सब ओभरसेयर र जेटिए मैले जोडेँ। ती भाइ बहिनीहरूलाई जेटिए पढेको भाइ बहिनीहरू 15-20 वर्षपछि तिमी पनि एमएससी एजी गर्छौ भन्ने कुरो हामीले देखाइदिनु पर्यो कि उसले जेटिए काम गर्छ यहाँ छ भनेर ल्याउनु पर्यो भनेर देखाइदिनु पर्यो नि।
तेरो भविष्य चाहिँ यहाँनिर लुकेको छैन है।
हिजो त्यो 37 सालमा एचए पढेकाहरू, 37-38 सालमा ओभरसेयर पढेकाहरू आज पिएचडी गरेर प्रोफेसर भइरहेछन् भने हामी त झन् उल्टो गइरहेछौँ कि। त्यसो भएर यो सरकारले, यो राष्ट्रिय योजना आयोगले अहिले त्यसलाई प्राथमिकतामा राखेर सिएमए अनमी पढ्दै भोलि एचए पढुन्, स्टाफ नर्स पढुन्, भोलि बिएन पढुन्, 2 वर्ष काम गरौँ, 5 वर्ष चाहिँ फेरि चाहिँ पढुन् र त्यो चाहिँ 35 वर्षपछिको क्यारियरमा ऊ पनि टुप्पामा पुग्छ भन्ने भयो भने त होल ह्युमन रिसोर्स चाहिँ के छ भने उत्पादनसँग जोडिएर, जीविकोपार्जनसँग जोडेर, लाइफ स्किल सिकेर अनि यता रिजल्ट दिन थाल्छ।
रिजल्टहरू देखिन थाल्छ।
र यसको लागि ठुलो ह्युमन रिसोर्स पनि चाहिँदैन, 1.5-2 खरब भयो हुने होला। भनेपछि हामीले ठुला र मेगा प्रोजेक्टको कुरा गर्दाखेरि
अथवा अहिले भइराखेको लगानी यतातिर डाइभर्ट हुने त हो। त्यसमा शिक्षाको लागि मैले कहीँ लगानी गरिराखेको छु नि, भोलि म सिपमूलक शिक्षातिर आउने हो।
हो त्यसमा चाहिँ के हुनु पर्यो भने दुईटा कुरा हुनु पर्यो। त्यसमा पोलिटिकल पार्टीहरूमा पनि एउटा के हुनु पर्यो भने आइसी पढ्दैमा के के नै हुन्छ, किन आइसी पढेको मान्छेले बिई पढ्नु र ओभरसेयर पढेको मान्छेले बिई पढ्दाखेरि ओभरसेयरमा उसले 2-3 वर्ष काम गर्ने हो, राष्ट्रलाई कन्ट्रिब्युसन गर्ने भयो, र बिई पढ्ने भयो ऊ आखिर त क्वालिफाइड हुने भयो।
भनेपछि यो चेतनाको स्तरमा हामीसँग परिवर्तन भयो भने ठुला र मेगा प्रोजेक्टको कुरा गर्दा राष्ट्रिय योजनाहरूलाई चाहिँ हामीले छनौट गरेर प्राथमिकताको योजनामा दुई तिनवटा कुराहरू, एउटा चाहिँ महिला सशक्तिकरणको कुरा, अर्को चाहिँ के भन्दाखेरि शिक्षालाई पनि थप्ने कुराहरू आइरहेछन्। त्यसो भएर मलाई के लाग्छ भने समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी यो जुन दीर्घकालीन सोचको जुन पत्र आइरहेछ यो चाहिँ यो मुलुकको लागि आधारशिला नै बन्नुपर्छ। त्यो बारेमा हाम्रो सुझावहरू पनि गएका छन्, फर्मल पनि गएका छन्, इन्फर्मल पनि गएको छन् र उहाँहरू तयारी लेभलमा हुनुहुन्छ। यसलाई मैले सकारात्मक रूपमा
अब यो राष्ट्रिय योजना आयोग अथवा समग्र नेपालका योजनाविदहरूको परीक्षणकालको सुरुवात पनि हो है फेरि यो कालखण्ड। अब त्यो अथवा कुनै
मैले यसलाई चाहिँ स्वीकार्न तयार छु। हेर्नुहोस्, किनभने तपाईँले भन्नुभएको कुरोमा हाम्रो लागि चुनौती हो
अब हाम्रो पुस्ताले तपाईँहरूको पुस्ताबाट तपाईँहरूको क्षमता खोजिराखेको छ,
एकदम एकदम। यसमा चाहिँ हामीले यो चुनौतीलाई चाहिँ स्वीकार्न सक्नुपर्छ र चुनौतीलाई स्वीकार्दै अब अगाडि बढ्नु, जस्तो भनौँ न आयात चाहिँ हामी बढाउने, निर्यात घट्ने, भनौँ हाम्रो त परिस्थिति त राम्रो भएन नि, मुद्रास्फीति बढ्ने, हाम्रो चाहिँ के भन्दाखेरि भने चाहिँ इन्फ्लेसन बढिरहेछ होइन, अब हामी रेभिन्यू चाहिँ बाहिरबाट ल्याएर चलाइरहेछौँ, उद्योग कल कारखाना बन्द छन्, भनेपछि हामीले यो चुनौतीलाई त स्वीकार्नु पर्यो नि।
जीडीपी घटिराखेको छ, दीर्घकालीन रूपमा स्वीकार्नु पर्यो,
यो कमी कमजोरीलाई त हामीले सुधार्ने गरी हिम्मतका साथ यो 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 भयो भने सुध्रिन्छ भन्नु पर्यो नि त। शिक्षामा हामीले लगानी गरेका छौँ, 10% पनि लगानी गर्दैनौँ जीविकोपार्जन शिक्षामा, 90% गरेका ठाउँमा बेरोजगार उत्पादन गरेका छौँ।
सिप सिकाउनु पर्यो नि,
सिप सिकाउनु पर्यो, उत्पादनसँग जोडिनु पर्यो। भोलि चाहिँ
संस्कार सिकाउनु पर्यो, सिप सिकाउनु पर्यो। पुस्तालाई चाहिँ प्रमाणपत्र बाँडेर मात्रै त्यो शिक्षित भएन नि त, समस्या त्यो भयो।
जेटिए भएन, जेटिए पढेको भाइ बहिनीलाई तिमीले कुखुरा पाल भनेर सिकाउनु पर्यो, कागती उमार भनेर सिकाउनु पर्यो नि। त्यसको लागि त हामीले उसलाई त मोटिभेसन गर्नु पर्यो र उसले भोलि 2 वर्ष त्यो काम गर्दा गर्दै ऊ त एमए पढेर एमएससी एग्रिकल्चरमा पढेर ऊ पनि विद्वान मित्र हुन्छ, एकपटक 35 वर्षमा उसले पनि कन्ट्रिब्युट गर्छ, अनुभव पनि छ, शिक्षा पनि छ भन्ने कुरो उसलाई त्यो बाटो देखाइदिनु पर्यो नि। त्यसो भएर यी कुराहरू वाम गठबन्धनको घोषणापत्रमा पनि स्पष्ट आएका छन्। तर यसलाई चाहिँ सरकारले लागू गर्ने गरी शिक्षाकै कुरोमा त मैले क्याटेगोरिकली भन्दा सामान्य प्रधानमन्त्रीजीले पनि त्यसलाई घोषणा गरेर आफ्नै बहालीमा गरिसक्नु भएको छ। तर त केही कुराहरू समय लाग्न सक्छन्, तर यो वर्ष चाहिँ यो समय आयो गर्ने, अब पनि गर्न सकिएन भने कहिले गर्ने?
तर समय आयो, अब गर्ने समय आयो, हुन्छ हुन्छ, सकिएको छ समय।
धन्यवाद, मलाई बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
योजनाविद राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा समग्रमा यति बेला मुलुक राजनीतिक स्थायित्व सँगसँगै दीर्घकालीन सोचका साथ दीर्घकालीन योजनाहरू तर्जुमा गर्ने गृह कार्यमा जुटिराखेको बेला तीन तहको सरकार छ हामीसँग, केन्द्रमा शक्तिशाली सरकार छ, राजनीतिक स्थायित्व छ, संविधान सभाबाट संविधान जारी भइसकेको छ। अब यो वा त्यो बहानामा, कुनै पनि बहानामा मुलुक समृद्धि र स्थायित्व अनि विकासको बाटोमा जान सकेन भनेर भन्न सक्ने आधारहरू नरहेको अवस्थामा राष्ट्रिय योजना आयोगले के गर्नुपर्छ, योजनाविदहरूको भूमिका के हुनुपर्छ, शिक्षामा हामीले कहाँ कहाँ परिवर्तन गर्न सक्छौँ, लगानीका क्षेत्रहरू के के हुन सक्छन् र अब श्रम अनि सिपलाई जीविका उपार्जन गर्ने बाटो मात्रै बनाउने हो अथवा उत्पादनशील ढङ्गबाट त्यसलाई राष्ट्रिय विकासको मूलधारमा जोड्ने हो, यिनी प्रश्नमा हामी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि डाक्टर देवकोटालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।